मैले चाहिँ नबनाउनुहोस् भनेर भनेको छुइनँ। यो सुझाव मात्रै हो, मेरो कुनै अर्डर होइन, यसमा हुनैपर्छ भन्ने छैन। त्यो सुझाव र सल्लाह मात्रै दिएको। तपाईँहरूको कमेन्टलाई म शिर उपर राख्दै अहिले यो कुरोको स्पष्टीकरण गर्दैछु। खुदै भन्दैछ म त नराम्रो मान्छे हो, उसको आइडेन्टिटी आफै बताउँदैछ। पार्किङ उठाउनुहोस्, तर एज पर गभर्मेन्ट नर्म्स अनुसार। त्यसो भए त म मेरो घरको अगाडि निकै ठुलो जग्गा छ अरे रोडमा, आज म चार पाँचजना केटाहरू लिएर लु आजदेखि उठा, कसले के भन्दछ यहाँ, म बोल्छु भनेर म चाहिँ अगाडि आएर त भएन नि त। चालकहरूले अब त्यहाँनिर अब टुरिस्ट ड्रप गरेर त्यहाँ गाडी राखेपछि उहाँहरू पनि यसो खाजाभुजा खानु जानुहुन्छ नि त। त्यो दौरानमा यदि त्यो गाडीमा केही स्क्र्याच पनि आयो या त्यो घटना भयो, केही त्यहाँ त्यो गाडी चोरी भयो भने त्यो पार्किङ उठाउनेले त्यो जिम्मेदारी लिनु पर्यो। त्यो पुलिस प्रशासनद्वारा नै हिजो मैले सुन्नुमा आएको, यो चाहिँ अब पञ्चायतद्वारा भएको भन्दैछ, पञ्चायतले चाहिँ उठाउनु दिएको भन्दैछ। मैले पनि पहिला गाडी चलाउँदाखेरि टुरिस्टहरूलाई लिएर जाँदाखेरि अब जस्तै यो गोन्जाम, यो बाक्ताङ फलदेखि उकालो हामी सुरु गर्छौँ नि, अब उहाँहरू टुरिस्टहरूले के भन्नुहुन्थ्यो भने चाहिँ, "क्या यार आपका सिक्किम में हर दो कदम में क्या बोलता है, ये पार्किङ फी उठाता है, क्या है ये? यहाँ के लोगों को थोड़ा खाने पीने में थोड़ा प्रॉब्लम है क्या?" भन्नु मतलब के हो? यहाँ अलिक गरिबी छ क्या हो? सबैले यही गरेर खाँदैछ क्या हो? त्यस्तो खालको उहाँहरूलाई भन्छ। तर हामी त अब आफ्नो स्टेटको त बदनाम गर्नु सक्दैन नि। एउटा सरकारी तौर तरिकाले गर्नुभएको छ भने हामी सेटिस्फाई भयौँ भने अब हाम्रो चालकहरूले के भन्छ त्यो पार्किङ फी दिन्छ। नभए तपाईँहरूसँग यो बैठक नबसेसम्म यो चाहिँ म यहाँबाट भन्न चाहन्छु, हाम्रो चालकहरूले त्यो के अरे पार्किङ फी अहिले फिलहाल दिनु भनेर चाहिँ म भन्न सक्दिनँ। भिक्टिम भाइको डिमान्ड यो छ, उहाँले चाहिँ अन रेकर्ड आएर हामीलाई माफ माग्नु पर्यो। अफ सिजनमा तपाईँहरूले हेर्नुहोस् त, हाम्रो ट्याक्सी सुकेको, एउटा पेसेन्जर लिएर चाहिँ रानीपुलदेखि गान्तोक आएको छु म खुदै। अब चाहिँ कतिजनाले भिडियो बनाएर चाहिँ लु गाडी छैन रहेछ, ट्याक्सी छैन रहेछ, अब हामीलाई सिटी रनर चाहियो। हामीले त वेलकम गरेको छौँ, सिटी रनरलाई पनि वेलकम गरेको छौँ, पिङ्क बसलाई पनि वेलकम गरेको छौँ।
विशेष गरी चाहिँ सिक्किम सरकारले निकालेको जुन चाहिँ यो नियम अर्डर बनाएर चाहिँ तपाईँहरूले हेर्दै गर्दाखेरि कतिको चाहिँ फाइदा दिएको छ होला त चालक दाजुभाइहरूलाई? जुन चाहिँ अहिले बढ्दो यो दाम छ, पेट्रोलको दामले गर्दाखेरि चाहिँ फ्युचरमा तपाईँहरूले के यसको ट्याक्सी फेयरहरू बढाउने के छ? विशेष गरी चाहिँ जुन प्रकारले यो रुम्तेकमा पार्किङ उठाउनेको त्यो एउटा तपाईँले हिजो जुन चाहिँ प्रकारको प्रेस कन्फरेन्स गर्नुभएको छ, भिडियो चाहिँ भिडियो गरेर चाहिँ अपलोड गरी नहाल्नु, किनकि अब टुरिज्महरू छ सिक्किममा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, टुरिस्टहरू आउँछ जान्छ भन्ने कुराहरूलाई चाहिँ अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर। हजुर। र हिजोको कुरोको अब जुन चाहिँ प्रेस कन्फरेन्स जुन चाहिँ कुरा मैले भनेको थिएँ कि हाम्रो यो चाहिँ भिडियोहरू चाहिँ तपाईँहरूले बनाएर चाहिँ नबनाउनुहोस् चाहिँ भनेको छुइनँ मैले। म क्ल्यारिफिकेसन दिनु पर्दाखेरि, स्पष्टीकरण दिनु पर्दा चाहिँ मैले चाहिँ नबनाउनुहोस् भनेर भनेको छुइनँ। त्यसमा अहिले पनि तपाईँहरूले फेरि पनि हेर्नु सक्नुहुन्छ, त्यसलाई बार बार हेरेर तपाईँहरूले हेर्नु सक्नुहुन्छ त्यो भिडियोलाई। र त्यसमा चाहिँ मैले चाहिँ के एउटा मेरो जति पनि अब चालक गुरुजीहरूलाई चाहिँ मैले के सुझाव दिएको थिएँ भने चाहिँ यो सुझाव मात्रै हो, मेरो कुनै अर्डर होइन, यसमा हुनैपर्छ भन्ने छैन। त्यो सुझाव र सल्लाह मात्रै दिएको। तपाईँहरूले त्यसमा बनाउनुहोस् भिडियो, तर बनाएर चाहिँ फेरि हाम्रो जति पनि एउटा छ, हामी Central Joint Action Committee parent body छौँ अल लोकल ट्याक्सीको, हामी उच्च पदमा छौँ र हाम्रो मुनि पनि जति पनि एसोसिएसनको president, vice president, general secretary जो पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो भिडियो बनाउनु भएको भिडियो एभिडेन्सको तौरमा चाहिँ उहाँहरूलाई दिनुहोस् र उहाँहरूलाई दिएपछि त्यहाँदेखि उहाँहरूले हामीसँग बसेर कुरा गर्नुहुन्छ र त्यहाँदेखि हाम्रो जति पनि हाम्रो चालक गुरुजीहरूलाई अन्याय अत्याचार भएको छ, त्यसमा हामी सर्ट आउट गर्छौँ, त्यसमा उहाँलाई बोलाउँछौँ, जोसँग भएको छ, जोसँग अलिकति त्यो भनाभैरी या थिचोमिचो जे पनि भएको छ, हामीले त्यो भिडियो हेरेर फेरि त्यो एभिडेन्स उहाँलाई प्रस्तुत गरेर अब कानुनको सहारा लिनु पऱ्यो भने कानुनको सहारा, र यदि उहाँले नै त्यो कुरालाई माफी माग्छ भने फेरि त्यति बेला हामी मिलाउन सक्छौँ भनेर मात्रै मैले भनेको हो। र जति पनि मैले पनि त्यो हिजोको मेरो प्रेस कन्फरेन्समा मैले के भन्छ यो कमेन्ट्सहरू पढेँ। कमेन्ट्सहरू जतिजनाले तपाईँहरूले गर्नुभयो, तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद छ, म धन्यवादै दिन्छु। म त्यसमा नेगेटिभ लिएको छुइनँ, किनभने तपाईँहरूले सल्लाह दिनुभयो, त्यो एकदम राम्रो सल्लाह सुझाव दिनुभएको छ र हाम्रो चालकहरू हितको लागि तपाईँहरूले बोलिदिनु भएको छ। चालक मात्रै नभएर अन्य अन्य सबैजनाले त्यसमा कमेन्ट गरिदिनु भएको छ र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कमेन्टलाई म शिर उपर राख्दै अहिले यो कुरोको स्पष्टीकरण गर्दैछु र तपाईँहरूलाई पनि यो स्पष्टीकरण हो, साथसाथै मेरो चालक गुरुजीहरूलाई पनि हो।
धेरैजनाको भनाइ यस्तो पनि छ नि, अब त्यो भिडियो सायद भाइरल नभएको भए चाहिँ सरकारले पनि देख्दैन थियो, अब कसैले पनि देख्दैन थियो, यहाँसम्म चाहिँ पुग्दैन भन्ने कुराहरू पनि छ, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब सरकार माझमा पुर्याउनुको लागि मेरो यो ओपिनियन है, यो फेरि यसमा तपाईँहरूले पनि अन्यथा नलिदिनुहोस्। अब जसले पनि अब यो भिडियो हेर्नुहुन्छ उहाँहरूले पनि अन्यथा नलिदिनुहोस्। तपाईँहरूले पनि सरकार माझमा पुर्याउनुको लागि अब हुनु त दुई तरिका छ अहिले। एउटा सोसियल मिडियाले पनि डाइरेक्ट पुग्छ र साथसाथै हामीले एउटा डिप्लोमेटिक तरिकाले पनि पुर्याउने गर्छौँ। र मेरो चाहिँ भनाइ चाहिँ के छ भने चाहिँ म डिप्लोमेटिक तरिकाले अगाडि बढाउने कुरो हो। त्यसलाई कुनै कुरोलाई चाहिँ हेर्नुहोस् है, सरकारमा मैले भिडियो त पुऱ्याएँ अरे, तर यदि सरकारमा पुऱ्याउनुको लागि पनि भिडियो साथसाथै त्यसमा हामीले केही लेखेर पनि अगाडि बढ्नु पऱ्यो नि त। सर यस्तो भयो भने अब त्यो एउटा च्यानल छ, प्रपर च्यानल छ, एउटा सिस्टम छ, सिस्टममा गयौँ भने अझ राम्रो हुन्छ भन्ने कुरो।
जुन प्रकारले तपाईँले हिजो आफ्नो प्रेस कन्फरेन्समा चाहिँ भन्नुभएको थियो, उहाँ चाहिँ सिजिएससीको चाहिँ मेम्बर हुनुहुन्छ भन्ने चालक, जो चालकको माथि चाहिँ त्यो अब उठाएको थियो, उहाँ चाहिँ सिजिएससीको चाहिँ मेम्बर हुनुहुन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ जिडी गर्नुभएको छ कि सिजिएससीको मेम्बरमाथि त्यस्तो आए परे मात्रै तपाईँहरूले त्यस्तो गर्नुहुन्छ कि अरू चालकहरूमा पनि त्यस्तो हुन्छ?
हजुर। हजुर।
धेरै हामीले देखेका छौँ नि त यस्तो।
होइन।
कति प्रायःले चाहिँ अब तपाईँ बोल्दै भए पनि कति प्रायःले चाहिँ चाहँदा चाहँदै पनि नचाहँदा नचाहँदै पनि भिडियो गरेर सम्प्रेषण गर्ने हुन्छ नि। अब कति प्रायः चाहिँ अब त्यहाँ संस्थाकै किन नहोस् है, त्यसमा चाहिँ तपाईँको राय के छ अब?
हजुर। उहाँहरूलाई पनि अब हेर्नुहोस्, अहिले प्राय प्राय अब सेन्ट्रल जोइन्ट एक्सन कमिटीको हाम्रो एक्जिक्युटिभ बडीलाई नचिन्ने अब के भन्छ हाम्रो सिक्किममा कोही पनि चालक गुरुजी हुनुहुन्न, छवटै डिस्ट्रिक्टमा सबैले चिन्नुहुन्छ। उहाँहरूसँग मेरो सम्पर्क पनि छ। ठुल्ठुलो अब जति जति पनि अब जे सिरिजको होस् या टी सिरिजको होस्, ट्रकको होस्, बसको होस्, प्रेसिडेन्ट उहाँहरू अध्यक्ष महोदयहरूसँग मेरो राम्रो तालुकात छ र उहाँहरूसँग अब कहीँ न कहीँ हामी बसेर मिटिङ पनि गरिरहेका छौँ। र उहाँहरूको तर्फबाट पनि त्यसरी यसो भिडियो आयो भने उहाँहरूलाई पनि जस्तो तरिकाले मैले भनेको छु, आफ्नो आफ्नो एसोसिएसनको हेडहरूलाई दिनुभयो भने त्यहाँबाट फेरि हामी कुरा उठाउँछौँ, उहाँहरूको लागि पनि गर्ने हो। म भनौँ भने अब जम्मै सिक्किमको सेन्ट्रल जोइन्ट एक्सन कमिटीको चालक गुरुजीहरूलाई मात्रै नभएर सबै गुरुजीलाई चाहिँ गुरुजीको हक र अधिकारको लागि चाहिँ बोल्ने म जहिले पनि बोलिरहेको हुन्छु, अगाडि पनि बोल्छु। जहाँसम्म मेरो बोल्ने एउटा जग्गा हुन्छ त्यहाँसम्म म बोल्ने नै छु, सबैको लागि हितको लागि चाहिँ काम गर्ने नै छु।
विशेष गरी यो पार्किङको कुराहरूले गर्दा नै अहिलेसम्म यस्तो अलिकति कन्ट्रोभर्सियल कुराहरू भइरहेको छ नि त।
हजुर।
जस प्रकारले रुमटेकमा भयो, अस्ति सिङताममा हुँदाखेरि सिङतामको पनि पार्किङ त्यो रोकेको छ।
हजुर।
अनि अब चाहिँ के छ फर्दर अब यो पार्किङको विषयमा लिएर चाहिँ तपाईँहरूले के यसलाई रोक्ने हो कि?
साथैमा एउटा क्वेसन जोड्न चाहे, अन्नेसेसरी पार्किङ भनेर चाहिँ कति प्रायः मान्छेले भिडियो गरेर उठाउने गर्छ होइन। हुनु चाहिँ अब यहाँनिर के कोही अब टुरिज्म बेसिसमा हेऱ्यो भने पनि अन्नेसेसरी पार्किङ उठाउनु त भएन, उनीहरूको एउटा लिगली प्रोसेस हुन्छ होइन।
पक्का।
तर हिजो अस्ति एउटा सामाजिक सञ्जालमा भाइरल पनि भएको थियो है, जस्तै माथि बुलबुले रोड तेर्सो अन्नेसेसरी पार्किङ उठाएको भनेर है त्यहाँनिर भन्ने पनि गर्दै थियो।
हजुर।
कतिपय दाजुभाइहरूले चालकहरूले गुनासो पनि पोखाइरहेको थियो होइन, टुरिज्मबाट पनि केही इनिसिएटिभ हुनुपर्छ भने तपाईँको राय चाहिँ के छ, के भन्न चाहनुहुन्छ?
यो लिगल इलिगल पार्किङको कुरो धेरै चल्दैछ, मैले पनि अब सामाजिक सञ्जालमा देखिरहेको छु। र यसो मेरो भनाइ चाहिँ के छ भने चाहिँ म कुन चाहिँलाई इलिगल भन्छु भने जहाँनिर पार्किङ उठाउँदा पार्किङ टेन्डर भएको छैन त्यो म इलिगलै भन्छु। म पनि पार्किङ टेन्डर बकाइदा गभर्मेन्टकोबाट पार्किङ टेन्डर भएर विभागले उहाँलाई अथराइज दिएको छ, दिएर पनि उहाँले जुन चाहिँ पार्किङको हामीले गाडी पार्क गर्छौँ, हाम्रो गुरुजीहरू पार्क गरेपछि त्यहाँनिर उसले स्लिप पाउनु पऱ्यो नि त, त्यहाँनिर पार्किङ तिरेको 30 रुपियाँ 20 रुपियाँ जो पनि उहाँहरूले बनाउनु भएको छ एज पर गभर्मेन्ट रुल, त्यो चाहिँ दिनु पऱ्यो नि त। जहाँ त्यो दिँदैन त्यो इलिगलै भन्छु म सिधै हो। यो
रानीपुलमा पनि त्यस्तै भएको थियो नि त, एउटा चालक अब जुन चाहिँ दिदीले भिडियो हाल्नु भएको थियो त्यो स्लिपमा चाहिँ उहाँको रेजिस्ट्रेसन नम्बरहरू केही छैन, तर जस घरि घन्टाको 20 रुपियाँ भन्छ 30 रुपियाँ भन्ने हो त्यसरी उठाउँछ भन्ने कुराहरू पनि के आइरहेको छ नि त अहिले।
हजुर। हजुर।
त्यसमा चाहिँ के छ?
गभर्मेन्टप्रति चाहिँ तपाईँको माग के छ सिजिएस?
गभर्मेन्टप्रति चाहिँ मेरो माग यो छ, अब जहाँ पनि उयो हुन्छ पार्किङ उठाउँछ, तपाईँले बकाइदा पार्किङ उठाउनुहोस्, तर एज पर गभर्मेन्ट नर्म्स अनुसार त्यहाँनिर बकाइदा अब एउटा टेन्डर भएको होस् कि बिना टेन्डरमा त हुँदैन नि यो कुरो त, टेन्डर हुनु पऱ्यो नि त। आज त्यसो भए त म मेरो घरको अगाडि निकै ठुलो जग्गा छ अरे रोडमा, आज म 4-5 जना केटाहरू लिएर लु आजदेखि उठा, कसले के भन्दो रहेछ यहाँ म बोल्छु भनेर म चाहिँ अगाडि आएर त भएन नि त। कि कानुन छैन, कानुन पनि अब कानुनको पालन गरेर जानु पर्यो। अन्त अहिले हेर्नुहोस् रोड साइडको हेर्नुहोस् है, अब यो हाम्रो चालक गुरुजीहरूको दुखासो नै यो छ। उहाँहरूले मलाई बार बार फोन गरेर यही भन्नुहुन्छ, यो चाहिँ रोडको जग्गा हो, रोड ट्याक्स हामीले दिएको छौँ, रोडभित्रको कुरो हो, रोडमा खडा गरेर हामीले चाहिँ अब टुरिस्ट घुमाउनै पर्छ, किनभने हामीलाई त्यो अब टुरिस्ट पोइन्टमा हरेक जग्गामा त उयो छैन नि त, हामीलाई गभर्मेन्टले यो के भन्छ त्यो पार्किङहरू त बनाउने जग्गा छैन।
अब गभर्मेन्टको पनि यसमा त गल्ती भन्नु सक्दैन, किन पार्किङ बनाउने जग्गा पनि हुनु पर्यो। कसैको प्राइभेट ल्यान्डहरू छ, प्राइभेट ल्यान्ड त किनेर बनाउनु, अब बेचे पो किनेर बनाइदिएला, त्यो पनि चाहिँ छैन नि त। तर हामीले चाहिँ के भन्छ, रोडमा चाहिँ ट्याक्स दिएको छौँ, सबै दिएको छौँ, त्यहाँ गाडी राखेर चाहिँ अब टुरिस्ट घुमाउँदा पनि अब पार्किङ उठाउँदैछ भने चाहिँ यो त गलतै हुँदैछ नि त, सरासर गलत हुन्छ। या त अब बकाइदा उहाँहरूले अब पार्किङ फेसिलिटी दिएर बनाओस्, ठिकै छ, उहाँहरूले उठाउँछ भने चाहिँ हामी चालकहरूले पैसा दिनुमा केही उयो छैन, पार्किङ फी 20-30 रुपियाँ देला, दिनु सक्छौँ। तर बकाइदा त्यो एउटा डिमार्केसन हुनु पर्यो, त्यो जग्गा डिमार्केसन, यहाँदेखि यहाँसम्म त पार्किङ तपाईँहरूले गर्नु सक्नुहुन्छ। र अनि हाम्रो सुरक्षा पनि प्रदान गर्नु पर्यो हाम्रो गाडीको। हाम्रो गाडी चालकहरूले अब त्यहाँनिर अब टुरिस्ट ड्रप गरेर त्यहाँ गाडी राखेपछि उहाँहरू पनि यसो खाजाभुजा खानु जानुहुन्छ नि त। खाजाभुजा त्यति त्यो दौरानमा यदि त्यो गाडीमा केही स्क्र्याच पनि आयो या त्यो घटना भयो, केही त्यहाँ त्यो गाडी चोरी भयो भने त्यो पार्किङ उठाउनेले त्यो जिम्मेदारी लिनु पर्यो।
भर्खर चाहिँ तपाईँहरूको यो पार्किङ विषयमा चाहिँ के तपाईँहरू गएर त्यहाँ गएर चाहिँ चेकहरू गर्नुहुन्छ कि कुन चाहिँ पार्किङ चाहिँ अब उडाउनु पर्ने, नउडाउनु पर्ने, राख्नुपर्ने, यस्तो केही तपाईँहरूको स्टेप छ अब?
सिजिएससीको पहल।
अब हाम्रो चाहिँ यसमा पार्किङ उडाउनु र राख्नु कुरो होइन। हामी चाहिँ यो हेर्छौँ, अब अहिले भर्खरको अब यो अब रुम्तेकै कुरा लिउँ। अहिले मेरो सुन्नुमा आउँदैछ, हिजो मैले त्यो भने सुन्नुमा आउँदैछ, किनभने यो पुलिस प्रशासनद्वारा नै हिजो मैले सुन्नुमा आएको, यो चाहिँ अब पञ्चायतद्वारा भएको भन्दैछ, पञ्चायतले चाहिँ उठाउनु दिएको भन्दैछ। अब उहाँहरूसँग मैले हिजो पनि भनेको थिएँ, उहाँहरूसँग अब हामी बात गर्छौँ। अब उहाँहरूले पनि हामीलाई त पहिला भन्नु पऱ्यो नि, हामी यो यो जग्गामा यस्तो यस्तो हुँदैछ भनेर। अब तपाईँहरूको चालकहरूलाई यो चाहिँ बताइदिनुहोस् है, हामीले यो कारणले उठाउँदैछौँ, अब यो कानुन छ यसमा, हामीलाई त्यो पनि बताउनु पऱ्यो नि त। अब सिधै गएर अब पैसा उठाउँदैछ, पञ्चायतले भन्यो, प्रेसिडेन्टले भन्नुभयो, माननीय पञ्चायत महोदयहरूले पनि अब त्यो खालको फटाफट पैसा उठाउँदै जाँदाखेरि त अब के इम्प्याक्ट के आउँदैछ यसको हेर्नुहोस् त। एउटा स्टेटमा अब स्टेटको एउटा बदनामीको कुरो पनि आउँदैछ। अब यो भिडियोहरू हिजो त अस्तिको दिन भाइरल भएको भिडियो त अन्य अन्यहरूले पनि हेर्नुभयो नि त, अन्य छिमेकी राज्यले हेर्नुभयो, इन्डियाले डल्लै हेर्नुभयो, विदेशले हेर्नुभयो, ए सिक्किममा त अन्त यो त के हो भने। यहाँ अझै एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु, म यहाँनिर गाडी, मैले पनि पहिला गाडी चलाउँदाखेरि, टुरिस्टहरूलाई लिएर जाँदाखेरि अब जस्तै यो गोन्जाम, यो बाक्ताङ फलदेखि उकालो हामी सुरु गर्छौँ नि, अब उहाँहरू टुरिस्टहरूले के भन्नुहुन्थ्यो भने चाहिँ, "क्या यार आपका सिक्किम में हर दो कदम में क्या बोलता है, ये पार्किङ फी उठाता है, क्या है ये? यहाँ के लोगों को थोड़ा खाने पीने में थोड़ा प्रॉब्लम है क्या?" भन्नु मतलब के हो? यहाँ अलिक गरिबी छ क्या हो? सबैले यही गरेर खाँदैछ क्या हो? त्यस्तो खालको उहाँहरूलाई भन्छ। तर हामी त अब आफ्नो स्टेटको त बदनाम गर्नु सक्दैन नि। हामी त त्यो कुरालाई अब मिलाएरै गर्छौँ नि, होइन? हामी त्यो अलिक मिलाएर भनछन गरेर उहाँहरूलाई फर्कायौँ, घुमायौँ। तर अहिले घडीमा चाहिँ म यही भन्न चाहन्छु, जुन चाहिँ अब यो के भन्छ, यो रुम्तेको केसमा चाहिँ यही भन्न चाहन्छु, त्यहाँनिर चाहिँ हामीलाई प्रपरली पञ्चायत प्रेसिडेन्ट, माननीय पञ्चायत प्रेसिडेन्ट अनि उहाँ त्यो जति एरियाको वार्ड पञ्चायत महोदय जो पनि हुनुहुन्छ, तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोस्, हामीसँग मिटिङ राख्नुहोस्। मिटिङ राखिसकेपछि यदि अब त्यो तपाईँहरूको लिगलै तरिकाले गर्नुहुँदैछ या तपाईँहरूकोमा एउटा प्रोसिजर, एउटा सरकारी तौर तरिकाले गर्नुभएको छ भने हामी सेटिस्फाई भयौँ भने अब हाम्रो चालकहरूले, के भन्छ, त्यो पार्किङ फी दिन्छ। नभए तपाईँहरूसँग यो बैठक नबसेसम्म यो चाहिँ म यहाँबाट भन्न चाहन्छु, हाम्रो चालकहरूले त्यो के अरे पार्किङ फी अहिले फिलहाल दिनु भनेर चाहिँ म भन्न सक्दिनँ। हुनसक्ला कति चालक दाजुभाइहरूले होइन चलो दिइहालौँ ल 20 रुपियाँ भने उहाँहरूको आफ्नो उयो हो, आफ्नो इच्छा हो, त्यसमा मेरो केही भन्नु छैन। तर जोर जबरजस्ती गरेर अहिले तैँले दिनैपर्छ भन्ने खालको गरेर अब हातापाई गरेर चाहिँ यो चाहिँ म कदापि मान्दिनँ।
तपाईँहरूले जिडी पनि गर्नुभएको छ यस विषयलाई लिएर, अनि आज पनि तपाईँहरूलाई बोलाउनु, तल बोलाइरहनु भएको छ भन्ने अब के छ यसको चाहिँ?
हजुर, यो अन्त मैले यसमा कमेन्टमा पनि हेरेको थिएँ, अब जिडी किन, उसलाई त एफआइआर हुनु पर्यो नि भन्ने कुरो थियो। यसमा पनि तपाईँहरू जो जो कमेन्ट गर्नुभयो तपाईँहरूलाई पनि एउटा यो भन्न चाहन्छु। हिजो चाहिँ हामीले एउटा जुन चाहिँ भाइसँग जुन चाहिँ अब हातापाई गरेको थियो हाम्रो चालक भाइ चाहिँ, उहाँ चाहिँ नाम्ची उहाँको चाहिँ टुर परेकोले गर्दाखेरि टुरिस्ट लिएर जानुभएछ। अनि उहाँलाई अर्को गाडी चाहिँ पाउनु भएन रहेछ, किनभने अहिले सिजनले गर्दाखेरि उहाँ चापाचाप भएकोले गर्दा गाडी पाउनु भएन रहेछ। टुरिस्टले पनि त्यही गाडी चाहियो भनेछ। अन्त त्यसले गर्दा ऊ जानुभएको कारणले गर्दा चाहिँ हामीले संस्थाको, मतलब उहाँको प्रेसिडेन्टको तर्फबाट, संस्थाको तर्फबाट, सेन्ट्रल जोइन्ट एक्सन कमिटीको तर्फबाट दिँदाखेरि चाहिँ त्यसलाई जिडी गर्नु परेको कारण थियो। उहाँ स्वयं हुनु हो भने चाहिँ त्यो एफआइआरै उहाँले गर्ने। र आज पनि हामीलाई बोलाउनु भएको छ तल, अब हामी यहाँबाट जान्छौँ। अनि उहाँ जुन चाहिँ भिक्टिम भाइको डिमान्ड यो छ, उहाँले चाहिँ अन रेकर्ड आएर हामीलाई माफ माग्नु पर्यो। जसले उहाँलाई हातापाई गरेछ, जो यो के भन्छ उसको नामहरू मलाई केही थाहा छैन, जसले हातापाई गरेको छ पार्किङ उठाउने व्यक्तिले, उहाँले चाहिँ अन रेकर्ड आएर हामीलाई चाहिँ माफी माग्नु पर्यो। हामीलाई माने समस्त सिक्किमको चालक गुरुजीहरूलाई, समस्त सिक्किमको चालक गुरुजी। अनि पटक पटक अब तपाईँहरूसँग यो पनि जोड्न चाहन्छु, पटक पटक कहिलेकाहीँ यस्तो पनि सुन्नु आउँछ, औ ड्राइभरहरू भन्ने कुरोहरू पनि आउँछ। अब हाम्रो चाहिँ यहाँ सिक्किमका सम्माननीय मुख्यमन्त्री साहब श्री प्रेमसिंह तामाङ गोलेज्यूले सिक्किमको चार्टर 2019मा उहाँ हामीले बहुमत दिएर उहाँलाई सम्माननीय मुख्यमन्त्रीको पदमा हामी राख्यौँ, हामी सिक्किमकी जनताहरूले, होइन? उहाँले तत्कालै उहाँले भन्नुभएको थियो, चालकहरूलाई ड्राइभर होइन गुरुजी भनेर सम्बोधन गर्नुपर्छ, उहाँले नाम दिनुभएको छ। अहिले त हामीलाई सारथीको उहाँले पनि नाम दिनुभयो। उहाँले दिनुभएको नाम त अहिले केन्द्रीय गृहमन्त्री उहाँसम्मले अमित शाहज्यूले पनि अब यो सारथीको सम्बोधन दिनुभएको छ। र अहिले यस्तो पटक पटक कुराहरू फ्युचरमा चाहिँ सुन्नु नपरोस् हामीले, ताकि त्यो कुरोले चाहिँ के हुन्छ भने चाहिँ अब चालकहरूमा अलिकति आक्रोश आउँछ, आक्रोश आउँछ। त्यो आक्रोशित कुराहरू तपाईँले नबोलिदिनुहोस् भन्न चाहन्छु। अनि या अब यो जुन चाहिँ के भन्छ यहाँनिर यो रुम्तेको केसमा पनि हेर्नुहोस् है, त्यो एकजना त्यो भाइले नदिँदा के फरक पर्थ्यो होला र? उहाँलाई राम्रो मुखले भने भए हुन्थ्यो, ल आज छैन रहेछ भोलि दिन्छु नि, भोलि दियो है भनेर भनेको हुन्थ्यो नि त। अब उसले खुदै भन्दैछ म त नराम्रो मान्छे हो, उसको आइडेन्टिटी आफै बताउँदैछ, उसले हु एम आई भनेर बताउँदैछ। अन्त I am the aggressive, म राम्रो मान्छे होइन भनेर उहाँले खुदै भन्नुहुँदैछ। यो त अन रेकर्ड छ।
ओके, अनि अहिले विशेष एउटा कुरा चाहिँ के उठ्दैछ भन्दाखेरि मैले धेरै जग्गामा गएर चालकहरूलाई सोद्धाखेरि जुन चाहिँ अहिले बढ्दो यो दाम छ, पेट्रोलको दामले गर्दाखेरि चाहिँ फ्युचरमा तपाईँहरूले के यसको ट्याक्सी फेयरहरू बढाउने के छ?
हजुर, यो त पनि आएको छ मेरोमा, धेरैजनाले, धेरै अब चालक गुरुजीहरूले मलाई भन्नुभएको छ, प्रेसिडेन्ट साहब अब डे बाई डे अब फ्युलको प्राइस हाइक हुँदै जाँदैछ र हुनु पनि हो। बेलुका अब सुत्दाखेरि 110 रुपियाँ हुन्छ, बिहान उठ्दा 112 रुपियाँ हुँदैछ। आज पनि कति पुग्यो होला, सायद बढे नै होला। अब यो त थाम्नेको नामै लिएको छैन अहिलेसम्म। र यो कुरालाई पनि लिएर हाम्रो त त्यही भनाइ छ। अब यसको लागि हामीलाई सरकारसँग यो अब निवेदन तपाईँहरूको च्यानलबाट निवेदन गर्न चाहन्छु, यो तरिकाले बढिरह्यो भने त 116, 17, 20 अगाडि बढ्दै गयो भने त फेरि हामी पनि त्यो पहिलाको रेटमा चाहिँ हामी पनि सर्भाइभ गर्न सक्दैनौँ, किनभने गाडीको मेन्टेनेन्स छ। अब यता प्राइसको के भन्छ यो फ्युलको प्राइस हाइक भएको भएकै, बढेको बढेकै, भाडा चाहिँ त्यही बस्दाखेरि हामी कसरी सर्भाइभ गर्ने र, होइन? गाडीको मेन्टेनेन्स छ, इएमआई छ, नानीहरू स्कुल पढ्छ, घर किरायमा बसेर सबै घर छैन चालकहरूको, कम्ती इन्कम भएको हामी हो, सबभन्दा कम्ती इन्कम गर्ने त हामी हो नि त। त्यसले त कतिजना त मालिकको गाडी चलाउँदैछ, फेरि आफ्नो बालबच्चा स्वास्नी सबै पालेर चल्नुपर्छ। त्यसले गर्दाखेरि सरकारसँग, डिपार्टमेन्टसँग म गुजारिस गर्छु यो कुरोलाई पनि। अहिले हाम्रो चालक गुरुजीहरूले मलाई धेरै यो कुरोहरू गुनासो राख्नु भएको छ र आज यो तपाईँको च्यानल माध्यमद्वारा यो गुनासो म सरकारमाझ पनि राख्न चाहन्छु।
धेरै पब्लिकले पनि हामीले सोद्धाखेरि उहाँहरूसँग गफ गर्दाखेरि चाहिँ हामी चाहिँ अब अलिकति बढ्यो भने चाहिँ एक्सेप्टिङ छ हामी माथि, हामी एक्सेप्ट गर्छौँ भन्ने कुराहरू पनि छ नि त। उहाँहरूको पनि राम्रो कुराहरू तपाईँहरूको छ।
हजुर, पब्लिकले यो तपाईँको द्वारा सुन्नु पाउँदा अति खुसी लाग्यो। हाम्रो जति पनि प्यासेन्जर महोदय महोदयाहरू हुनुहुन्छ, अति नै आदरणीय मेरो प्यासेन्जर जति पनि हुनुहुन्छ, तपाईँहरूलाई धन्यवाद यो आज कुरा सुन्नु पाउँदा। किनभने यस्तो नि, उहाँहरूले पनि यो बुझिदिनु भएको चाहिँ एकदम असल कुरो हो, किनभने हामी पनि बुझ्छौँ नि त। किनभने यहाँ हामी हेर्छौँ, अब हामीले डिमान्ड गर्दाखेरि पनि हामीले यस्तो के भन्छ, रेट यस्तो बढाएर चाहिँ हामीले भन्दै भन्दैनौँ। अब कतिवटा अब ट्रान्सपोर्ट डिपार्टमेन्टले सोध्नुहुन्छ कति बढाउँदा ठिक होला भनेर, अन्त उहाँहरूले हामीले भन्दा त्यस्तो हामी भन्दैनौँ, ताकि यता हाम्रो प्यासेन्जरलाई पनि ज्यादा मार्का नपरोस्। किन भन्नुहोस् त, प्रायः जस्तो अब अफिस स्टाफहरू हाम्रो एमआरमा एडहकमा काम गर्ने भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूको स्यालेरी कम छ, उहाँहरूको पनि एउटा मार्कै छ। साथसाथै अरू पनि अब जनता जनार्दनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मार्कै पर्छ भनेर हामीले त्यस्तो ठुलो डिमान्ड कहिले गर्दैनौँ। बरु आफूले नोक्सान सह्यौँछौँ हामी, आफ्नो नोक्सान सहेर भए पनि उहाँहरूसँग एकदम म्युचुअल एउटा हुन्छ नि, यति चाहिँ उहाँले पनि दिनु सक्छ, यतिले चाहिँ हामी अब चलो दुःख सुख घर चल्छ भन्ने मिलाएर चाहिँ हामीले जहिले पनि गर्छौँ।
अहिले कतिजना पब्लिकहरूले गाडी पाएको छैन है, सिटी टुरिस्ट सिजनमा सिटी रनर एभाइलेबल छ है। साथैमा हिजो दुईटा पिङ्क सिटी रनर पनि अब है चेलीहरूको लागि फ्ल्याग अफ हुनेवाला थियो र हिजो भएन, अब चाँडै नै मुख्यमन्त्रीको हातबाट हुनेवाला छ। र जति पनि अहिले टुरिस्ट गाडी है धमाधम भएकोले गर्दाखेरि पब्लिकले गाडी पाएको छैन र चालक बोर्ड त यहाँ राज्यमा छै छ है। र यो इनिसिएटिभ चाहिँ यो सिजिएससीले चाहिँ कस्तो पहल गरिरहेछ कि अहिलेको घडी चाहिँ उहाँ पब्लिकहरूको निम्ति चाहिँ?
हजुर, यो यस्तो हुन्छ, हेर्नुहोस्, मैले पनि कति कति अब सामाजिक सञ्जालमा देखेँ र अब अहिलेको घडीमा चाहिँ के छ भने अब सिजनमा प्राय प्राय त्यस्तै हुन्छ। हेर्नुहोस् है, सिजनमा प्राय प्राय त्यस्तै प्रकारले के भन्छ अलिकति गाडीको कमी नै हुन्छ त्यो त। तर यो 2 महिनाभित्र अब मुस्किलले सिजन हाम्रो 2 महिना लाग्छ, यो 2 महिना मात्रै हो नि हाम्रो कमाइ गर्ने। अब यो 2 महिनाको कमाइमा चाहिँ के हुन्छ भने अब यसमा कमाइरहेको छौँ, तर कतिले अब कमेन्टहरूमा के गरेको छ भन्दा चाहिँ अब उहाँहरूले भन्नुहुँदैछ कि अब उयो छैन, ट्याक्सी छैन भन्ने कुरो छ। तर अफ सिजनमा तपाईँहरूले हेर्नुहोस् त, हाम्रो ट्याक्सी सुकेको, एउटा प्यासेन्जर लिएर चाहिँ रानीपुलदेखि गान्तोक आएको छु म खुदै, म स्वयं हो त्यो भुक्तभोगी, म जस्तो कति होला त्यस्तो एकजना प्यासेन्जरलाई लिएर चाहिँ गान्तोक आएँ, छैन बाटोमा, बाटोको भरोसामा आएको छैन। हेर्नुहोस् है, अनि हामी जाने स्ट्यान्ड छ, स्ट्यान्डमा रुङ्दा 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 हुन्छ। त्यो कुरो पनि त पब्लिकमा पुऱ्याइदिनु पऱ्यो नि त तपाईँहरूले त्यो कुरो पनि पुऱ्याइदिनुहोस्। त्यो टाइममा पनि यस्तो हुन्छ। अब त्यति बेला प्रशस्तै, अब त्यति बेला चाहिँ अब गाडी प्रशस्तै हुनु र आज यो 2 महिनाको लागि अलिक नहुँदाखेरि त्यसलाई इस्यु बनाउनु चाहिँ, इस्यु त होइन, उहाँहरूको गुनासो राख्नु चाहिँ अलिकति तपाईँहरूले हामीलाई पनि बुझिदिनुहोस्। किनभने अफ सिजनमा त हाम्रो गाडीमा हिँड्ने छ के भन्छ प्यासेन्जरै हुँदैन, खाली खाली गाडी लिएर हिँड्नुहुन्छ। त्यति बेला त हरेस लाग्छ हामी चालकहरूलाई, ला अब गाडी इएमआईमा किनेको छु, अब गाडीको इएमआई तिर्नु कि नानीहरूलाई अब स्कुल पढाउनु कि खाना खिलाउनु कि होइन घर चलाउनु कि घर किराय दिनु कि, त्यति बेला टेन्सन हुन्छ। टेन्सन हुने समय चाहिँ बेसी छ नि त हाम्रो, 9 महिना टेन्सन हुन्छ, यो 9, 10, 11, 12, 3 महिना मात्रै अलिकति हँसिलो अनुहार हुन्छ हाम्रो, त्यहाँ उता रुएकै हो, रोएर नै चलाइरहेको हुन्छ, त्यस्तो पोजिसन हुन्छ। र यो कुरो पनि अब प्यासेन्जर जति पनि तपाईँहरू प्यासेन्जर जनार्दन हुनुहुन्छ, तपाईँहरूले अलिकति बुझिदिनुहोस्। अब गाडी अहिले एभाइलेबल छैन भन्नु पनि सक्दैन है, फेरि यो पनि म कुरा भन्छु, अहिले पनि छ, तर त्यो एउटा पार्टिकुलर समय हुँदो रहेछ उहाँहरू, जस्तै म टाइटेनिक एसोसिएसनबाट म बिलोङ्स गर्छु होइन, त्यहाँनिर म पनि गएँ, हरेक म एसोसिएसनमा घुम्छु, कुन कुन स्ट्यान्डमा घुम्छु, गाडी कतिको छ छैन एभाइलेबल। त्यहाँ कस्तो हुँदो रहेछ भने चाहिँ कोही बेला चाहिँ गुरुरु आइपुग्छ नि, हाम्रो प्यासेन्जरहरू आइपुग्नुहुन्छ वहाँनिर, त्यति बेला चाहिँ गाडी चाहिँ जो लागेको गाडीहरू हुन्छ नि सरर अब लागेर फटाफट भर्दै गएको हुन्छ, फेरि फेरि झर्नुहुन्छ, एउटा समय समय हुन्छ नि त्यो झर्ने, अब पब्लिक प्यासेन्जर झर्ने, त्यति बेला नहुँदा चाहिँ उहाँहरूलाई चाहिँ यस्तो भएको, ला गाडी छैन रहेछ भन्ने, त्यस्तो पनि हुँदैछ। यो पनि हामीले बुझेर तपाईँहरूले बुझिदिनुहोस् भन्न चाहन्छु।
यो कुरा हेर्दै होइन,
अनि यो पनि त एड गर्न चाहन्छु म, यो जाम पनि फेरि छ, हेर्नुहोस् है, अहिले पनि जाम छैन भन्नु सक्दिनँ नि, जाम छ नि त अहिले पनि हो। सरकारको तर्फबाट एकदमै राम्रो इनिसिएटिभ गर्नुभएको छ, मैले धेरै ताल धन्यवाद दिएको छु सम्माननीय मुख्यमन्त्री साहबलाई कि हाम्रो ट्याक्सी चाहिँ अब खुल्ला छुट दिनुभएको छ र यता अरू प्राइभेटहरू र गभर्मेन्ट भेहिकल्सहरूमा उहाँले उयो लगाउनु भएको छ। अब यो उहाँ एकदम सराहनीय हो, यो म एप्रिसिएट गर्छु उहाँको यो उयोलाई, डिसिसनलाई। तर अहिले पनि जाम छ नि, किनभने अब ट्याक्सी त कम्ती नै छैन नि, बेसी नै छ नि त। तर जामले गर्दाखेरि चाहिँ अब के हुँदैछ भने चाहिँ तल फसिन्छ गाडी, अब स्ट्यान्डमा आइपुग्नै पाउँदैन हो, त्यस्तो हुन्छ। फेरि जाम खोलेर अब बिस्तारै बिस्तारै सरेपछि त्यहाँ आइपुग्दाखेरि चाहिँ फेरि जति नै न बेसी न बेसी एउटा स्ट्यान्डमा 10 जना 15 जना चाहिँ उभिएको हुन्छ, त्यो 10 जना 15 दुईवटा गाडी आउँदा स्वाट्टै भइहाल्छ। तर त्यति बेलामा चाहिँ कतिजनाले भिडियो बनाएर चाहिँ लु गाडी छैन रहेछ, ट्याक्सी छैन रहेछ, अब हामीलाई सिटी रनर चाहियो, हामीले त welcome गरेको छौँ, सिटी रनरलाई पनि welcome गरेको छौँ, पिङ्क बसलाई पनि welcome गरेको छौँ। राम्रो हो, सिक्किममा मजा पनि देख्दो रहेछ, मजाको देख्दो रहेछ, एउटा दामी गाडी हिँड्दैछ गान्तोकमा होइन, बाहिरबाट आउने मान्छे आहा वाह, अब बाहिरकोले पनि भन्नुहोस् न टुरिस्टले, वाह क्या बढिया गाडी है सिक्किम में, ऐसा त देखा नहीं था भन्ने खालको त होस् न, यो एकदम राम्रो हो। अहिले पिङ्क आयो हेर्नुहोस् त, मजाको पिङ्क साडी घुमिरहेको छ मजाले लगाएर, हाम्रो बहिनीहरूले पनि अब चान्स पायो, त्यसमा हामीलाई उयो छैन, तर अलिकति प्यासेन्जर महोदयहरूले चाहिँ अलिकति बुझिदिनुहोस् भन्ने कुरा।
त्यो सिक्किम सरकारले निकालेको जुन चाहिँ यो नियम अड र इभन चाहिँ तपाईँहरूले हेर्दै गर्दैछ कि कतिको चाहिँ फाइदा दिएको छ भने चालक दाजुभाइहरूलाई के लाग्छ तपाईँलाई?
हजुर। होइन, हामीलाई त फाइदै छ, किनभने अब जति अब अड इभन दुइटै प्राइभेट छोड्नु हो भने चाहिँ हेर्नुहोस्, यसमा पनि एउटा हामी बिजनेसकै, हाम्रो चाहिँ माइन्ड चाहिँ बिजनेसमै जान्छ, अब त्यतै कुरा लानु पऱ्यो, किन बिजनेसै हो नि त हाम्रो ट्याक्सी लाइन पनि।
अब दुई दुई, अब जस्ट सपोज अब अड र इभन प्राइभेटको दुइटै खोलिदियो भने त कतिजना अब त्यसमै जति हाम्रो ट्याक्सीमा चल्ने पेसेन्जर त उहाँहरूसँगै जान्छ नि त, उहाँहरूसँग जान्छ। उहाँहरूसँग जाँदाखेरि के भयो भने हाम्रो त अलिकति पेटमा लात मार्यो। अब अर्को कुरो, अब दुइटै खोलिदियो भने के हुन्छ भन्दा चाहिँ, दुइटै खोल्दाखेरि के हुन्छ, जाम बेसी हुन्छ। उहाँहरू पनि त्यति नै ढिलो पुग्छ, हामीहरू पनि त्यति नै ढिलो हुन्छ ट्याक्सीलाई पनि। अन्त बरु उहाँहरूले त अलिकति अन्डरस्ट्यान्डिङ गरिदिनु भएको चाहिँ राम्रै हो। अहिले अन्डरस्ट्यान्डिङ गर्नु पनि हुँदैछ, कोअपरेट गर्नु हुँदैछ उहाँहरूले सरकारसँग। र उहाँहरूले अझै पनि म पनि बिन्ती गर्छु, तपाईँले कोअपरेट गरिदिनुहोस्। किनभने मैले हेर्दाखेरि हुन त तपाईँहरूको आफ्नो प्राइभेट गाडी हो, आफ्नो पैसाले तिर्नु भएको, तपाईँ एक्लै हिँड्नुहोस् या 10 जना राखेर हिँड्नुहोस्, तपाईँहरूको इच्छा हो। तर पनि मैले यसो हेर्दाखेरि चाहिँ अब सपोज अफिसहरू जाँदा पनि एक्लै गाडी लिएर जाँदा यति लामो गाडी र त्यसमा चाहिँ के हुन्छ भने अब जग्गा बेसी खान्छ भन्ने कुरो है, यसमा इस्यु बनाउने कुरो होइन। तैँले कसरी भनिस्, मेरो मर्जी हो, मेरो गाडी लिएर जहिले म जान्छु नि, म एक्लै जाउँ कि मेरो पुरा परिवार लिएर भन्ने कुरो नराखिदिनुहोस्। अब मेरो चाहिँ भने टेक्निकल कुरो मात्रै भनेको यो चाहिँ, अब त्यो कारणले पनि जाम कम्ती हुँदैछ र अलिकति हाम्रो कमाइ पनि हुँदैछ।
र अन्तमा है, तपाईँले एउटा सानो क्वेसन जोडेँ। राज्यमा है मुख्यमन्त्रीले धेरै राम्रो चालकहरूको लागि है इनिसिएटिभ लिएर काम गरिरहनु भएको छ है, तपाईँहरूले पनि जुटेर काम गरिरहनु भएको छ र मुख्यमन्त्रीज्यूलाई चाहिँ तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ कि अझै तपाईँहरूको के के छ तपाईँहरूको है माग? कति प्रायः चाहिँ अब मुखले भन्नु नसके तापनि मनमै राखेको हुन्छ नि, तपाईँहरूले चाहिँ उहाँहरूको आवाज बनेर केही सोच्नु भएको छ चालक दाजुभाइहरूको हितको लागि?
यसको लागि चाहिँ मैले अहिले यो मिडियाद्वारा नभनेर यसको लागि हामी सेन्ट्रल जोइन्ट एक्सन कमिटीले एउटा हामीले उहाँलाई दरखास्त पनि चढाएका छौँ। हाम्रो श्रीमान लाक्पा मोक्तान जोजो, जो एसकेएम युथ प्रेसिडेन्ट हुनुहुन्छ अल सिक्किमको, उहाँलाई हामीले अलरेडी बुझाइसकेका छौँ। साथसाथै हाम्रो सेक्रेटरी जेनरल माननीय मन्त्री अरुण उप्रेती सरलाई पनि बताइसकेका छौँ र हाम्रो लाक्पा जोजोले खुदै सिएम साहबको हातमा त्यो हाम्रो एपोइन्टमेन्ट लेटर पनि दिइसक्नु भएको छ। सायद सिएम साहब अहिले बिजी हुनुहुन्छ, कतिवटा कार्यक्रमले गर्दाखेरि, राष्ट्रपतिको कार्यक्रमले गर्दा। यसको पश्चात उहाँले बोलाउनुहुन्छ भन्ने आशा छ, हामीलाई पूर्ण भरोसा छ। र त्यसको लागि हामीले पुरा एउटा मेमोरेन्डम पुरै तयार गरेका छौँ, कागजहरू सबै छौँ। हाम्रो जति पनि समूहको माग छ, जति पनि चालकहरूको गुनासो छ, हामी सबै लेखेर एउटा कागजमा राखेका छौँ, एप्लिकेसन बनाएर राखेका छौँ। र त्यो उहाँलाई सम्माननीय मुख्यमन्त्री साहबले जुन बोलाउनुहुन्छ, त्यो दिन उहाँकै हातमा हामी त्यो दिनेछौँ।
र दर्शकवृन्द, अहिले हामी है यहाँ हाम्रो सिजेएससीका है प्रेसिडेन्ट है, vice president, general secretary, treasurer उहाँहरूसँग हामीले बातचित मारेका छौँ, जहाँ भने चाहिँ यो कन्फ्युजन एउटा पार्किङको लागि लिएर थियो भने चाहिँ है, र उहाँहरूको मुखवृन्दबाट है एकदम खुल्ला तरिकाले तपाईँहरू माझ है यो भिडियो मार्फत सम्प्रेषण गरिसकेको छ। त्यस्तै गरी है विभिन्न फेसबुक माध्यमबाट हेरिरहनु भएको दर्शकवृन्दहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छौँ, यस्तै अपडेटहरू हजुरहरू माझ हामी पस्किनेछौँ। तबसम्म बनिरहनुहोला म अर्चनाको साथ लगायत मेरो साथी प्रवेश।